हाई गाइज, यो चाहिँ मेरो आजको टुरको भिडियो। कताको जङ्गल भन्नुहुन्छ होला, यो चाहिँ सिन्धुपाल्चोक हो है। यति रमाइलो ठाउँ, स्पेसल ठाउँमा स्पेसलै दिनमा पुगेको थिएँ म चाहिँ है गाइज। यति रमाइलो, मलाई छोड्न मनै थिएन, तर के गर्नु, सिमलको फुल है त्यो पारिपट्टिको। त्यसपछि म बाटोमा हिँड्दैछु हिँड्दैछु, रमाइलो लागेर हिँडेको यहाँनिर चाहिँ है। यो चाहिँ सिन्धुपाल्चोकको अम्मले भन्ने ठाउँ। बजार चाहिँ खिचिनँ, थोरै सानो सानो बजार जस्तो पनि रहेछ है। पारिपट्टि त्यो खेतको गरामा गाउँहरू हो। यो चाहिँ अफ रोड, खोला तरेर जानुपर्ने, कति सफा पानी है। त्यहाँदेखि चाहिँ अनि उकालो लागेर गाउँको बाटो हेर्नु न, खेत जस्तो पनि देखिने तर बारी रहेछ। अनि यो के भन्ज्याङ हो, यो चियाबारी जाने ठाउँ हो है। यो सिन्धुपाल्चोकको सानो चियाबारी जाने ठाउँ। अलि पर पुगिसकेपछि ट्राउट फार्ममा पुग्यौँ। ट्राउट 1 केजी जोखिम है। अनि ट्राउट बनाउन लगाएर हामी चाहिँ, यो चाहिँ ट्राउट फार्म नै रहेछ, अनि त्यही भएर माथि ट्राउट माछाहरू हेर्न जानु थालेको। खाने ठाउँमा त धेरै ठाउँ पुगेको छु, तर फार्ममै चाहिँ पुगेको थिएन, म पहिलोचोटि पुगेको गाइस। यति रमाइलो लाग्यो नि, यति रमाइलो लाग्यो, वाह, म त खुसीले मक्ख परेको छु कि। अनि यो चाहिँ त्यहाँदेखि देखिएको चिया बगान हो है, पारिपट्टिको सिन्धुपाल्चोकको मिनी चिया बगान भन्छ क्यारे। अनि यो चाहिँ सोपिस माछा, यति खतरा नि, के गर्नु, हेर्नलाई राखेको माछा रे के यो चाहिँ। हेर्नु न माछाको बच्चाहरू कति राम्रो, सानसानो, हेर्ने मान्छेहरू हेर्नु न कति धेरै, हामी जस्तै हेर्ने खाने मान्छेहरू। साह्रै रमाइलो लाग्यो, सानोदेखि ठुलोसम्म के माछाहरू। अनि अन्डाबाट पनि यहीँ उत्पादन गर्दो रहेछ। कति धेरै रमाइलो लाग्यो, पहिलोचोटि पुगेको म चाहिँ। अनि यो माछा हेर्नु न कति खेलाइराखौँ जस्तो के, हेरिराखौँ जस्तो, कस्तो रमाइलो। त्यतिमै हाम्रो चाहिँ ट्राउट पाकिसकेछ है। अनि बिहान पानी मात्रै खाएर गएको, 11 बजिसकेको थियो है त्यतिखेर। यति भोक लागेको थियो नि के कुरा गर्नु। पारी चिया बगान वारी बसेर ट्राउट माछा खाँदै, मम्मी कस्तो मिठो थियो गाइज। अनि त्यसपछि खाना पनि आइपुग्यो। खाना खाएको चाहिँ भिडियो गरिनँ है मैले। त्यहाँदेखि उकालो चढेको भिडियो गरिनँ गाइज। एकैचोटि यो चाहिँ माथि सिन्धुपाल्चोकको हैबुङ भन्ने ठाउँ हो। यस्तो रमाइलो लाग्यो। यहाँनिरको भिडियो चाहिँ खिचिनँ, पछाडि आउँछ ल यहाँनिरको भिडियो चाहिँ। अनि यो चाहिँ माथि यो जङ्गलको बाटो हिँडिसकेपछि सिन्धरीजल माथिको ड्याम हो गाइज। यो चाहिँ काठमाडौँमा आउने पानीको ड्याम। यति रमाइलो होइन, माथि आकाशबाट पानी परिसकेको थियो, बेलुका बेलुका भइसकेको थियो, 5:30 त्यस्तै भइसकेको थियो। अनि त्यही पनि अलिकति भिडियो चाहिँ लिन भ्याएँ। अनि अफ रोड हेर्नु न, कति धेरै अफ रोड, पानी सिमसिम पर्न थालिसकेको थियो, ढिङ्कुली दुखिसकेको थियो बाइकमा बस्दा बस्दा दिनभरि है। कालिज हेर्नु न, कालिज कालिज, कति धेरै कालिज बास बस्ने हिँडेका। अनि उन्यु घारी उन्यु घारी पुरै जङ्गलको बाटो के, यति धेरै जङ्गलको बाटो नि, यति डेन्जरसँग आइयो। घरमा आइपुग्दा त बाँचेर आइयो जस्तो फिल भयो। हालत चाहिँ खराब भइसकेको थियो। घडी हेर्नु 7:45 भएको थियो घरमा आइपुग्दाखेरि चाहिँ। बिहान 7 बजे निस्केको मान्छे यस्तो हालतमा आइपुगेको, यति दुःख पायौँ के कुरा गर्नु। यो चाहिँ एकदमै दुःख पाएको बाटो है गाइज। यति धेरै मान्छेले भन्दा पनि धेरै बाइकले रेस्ट गर्नुपर्ने ठाउँ। यो चाहिँ हैबुङको लाली गुराँस। मेरो भिडियोमा क्याप्चर गर्न पाएको थिएन मैले। लाली गुराँस भन्ने बित्तिकै म चाहिँ एकदमै धेरै खुसी भएर छ नि फोटो र भिडियोतिर लागेँ, तर त्यो भिडियोमा चाहिँ मैले एड गर्न पाएको थिइनँ, त्यही भएर यो चाहिँ एक्स्ट्रा भिडियो एड गरिदिएको। मस्ती मस्ती गरेर दिन बित्यो।